म ड्याडी सुन्नु न, के भन्छ दाइ के जस्तो लिपस्टिक साथी लगाउँदै बसेर उतै रमाउँदै बसिरहनु भएको छ, हेर्दै हिँड्नु न।
पढ्न जाउँ न भनेको।
एकचोटि हिँड्नु न भनेका दाइले लिपस्टिकहरू लगाउँदै बसिरहनु भएको छ, एकचोटि हेर्दै हिँड्नु
दाइ खेलिरहेछ, तिमी पनि खेल। अनि के गरिरहेको तिमीहरू?
के भन्छौ?
न,
के भएको?
के भनेको यो आजभोलिको बच्चाहरूले साह्रै दुःख दिने ल ल।
एकचोटि हेर्दै हिँड्नु न, एकचोटि हेर्नु न कस्तो उयो गरिरहनु भएको छ, एकचोटि हेर्नु त।
हे भगवान, के गरेको बाबु तिमीले यस्तो?
आमा, मलाई कस्तो मेकअप।
तैँले के गरेको? तँलाई अनि छोरा बनाएर जन्माएको कि मैले?
आमा, बुझ्नु न मलाई।
अनि तँलाई यस्तो कि त चुरा लगाएर हिँड्ने? अब चुरा लगाएर हिँड्ने?
यस्तो गर्नु हुँदैन। छोरा मान्छेले यो लिपस्टिक सिपिस्टिक यो दुपट्टा सुपट्टा लाउनु हुँदैन। छोरा यस्तो गर्नु हुँदैन बाबु, यो
यस्तो नगर्नु न आमा, यस्तो नगर्नु न
हुँदैन, हुँदैन। के गरेको यस्तो?
राम्रो हुँदैन।
आमा। म कति कोसिस गरेँ, म पनि भाइ जस्तै भएर हिँड्छु, म पनि छोरा मान्छे भएर हिँड्छु भन्ने कति कोसिस गरेँ आमा।
के भन्छ?
मेरो मनले सक्दै सकेन आमा। मेरो चाहना, मेरो इच्छा नै एउटा महिलाको जस्तो छ।
हुँदैन, यो सब हुँदैन, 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 त्यस्तो गर्ने होइन नि, यो सबै राम्रो
बाबा, मलाई बुझ्नु न आमा, मलाई बुझ्नु न।
चुप लाग्नु, तपाईँको कारणले मलाई साथीहरूले के के भनेर रिसाउँछ, तपाईँको कारणले म उति के मुटी आउन सकेको छैन।
कुरा हो। तिमीले यस्तो बाहिर लाएर गयो भने मान्छेले के भन्छ?
बाबा, मलाई बुझ्नु न
तँ मेरो छोरा होइन, तँ मेरो सन्तान नै होइन।
यसरी
बाबा, मलाई बुझ्नु न बाबा।
मैले मेरो समाजमा कसरी इज्जत राख्ने?
न, यस्तो नगर न, एकछिन एकछिन के
म बाहिर कसरी हिँड्ने अब? मेरो इष्टमित्रले के भन्छ? मेरो साथीभाइले के भन्छ अब? तैँले तिमी चुप लाग, तिमी चुप लाग। तिम्रो मायाले बुलबुले गयो, तिम्रो मायाले बुलबुले गयो।
एकछिन, के हो?
बाबा, मलाई बुझ्नु न बाबा।
तँ निस्कि, तँ निस्कि, तँ मेरो लागि मरिस्, तँ मरिसकिस्, तँ मरिसकिस्, तँ निस्कि, तँ निस्कि, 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 तँ निस्कि।
बाबा, म कहाँ जाने? म कहाँ जाने बाबा? म तपाईँहरू बाहेक मेरो को छ बाबा? म कहाँ जाने?
16 वर्षका सुरज, जसको मन, चाहना, भावना छोरी जस्तै छ, तर घर परिवारले बुझ्न सकेनन्। आमाले बुझ्न खोजिरहँदा विडम्बना उनका बुबाले बुझ्न सकेनन्। घर परिवारले उनलाई लतारेर घर निकाला गर्दा समाज रमिते भएर बस्यो।
हजुर हजुर हजुर, त्यहाँ बस्दै गर्नु न, म आउँदै गर्छु के, तपाईँ चिन्ता नगर्नु के, जति चाहिन्छ म मिलाइदिन्छु। कामै गर्ने मान्छे त चाहिन्छ तपाईँलाई, सानो उमेरको तपाईँले म मिलाइदिन्छु के तपाईँलाई, त्यो चिन्तै गर्नु पर्न। ल ल ल ल, त्यो राम्रोसँग सफा गर है, त्यो राम्रोसँग सफा गरेर राख है। मान्छे आएपछि कमसेकम त्यो राम्रोसँग गर्ने बानी हो है, त्यो राम्रोसँग खानेकुराहरू देऊ, बसाऊ है। मैले एकछिनमा आउँछु अहिले, ठिक छ नि? त्यो सफासँग सफा गरेर राख। कति फोन गर्नुहुन्छ के, म आउँछु भनेको त, आउँछु आउँछु, ल ल।
दाइ, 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 के भयो हजुरलाई?
3-4 दिन भयो नानी, खाना पिउन केही पाएको छैन। कति गाह्रो भएको छ मलाई।
एकैछिन बस्नु ल। दाइ उठ्नु, हजुरलाई खाना ल्याइदिन्छु त। ए,
तिमीले खायौ बहिनी?
मलाई त म एउटै दानाले पेट भर्छ दाइ, हजुर खानु,
आऊ न, म खुवाइदिन्छु।
हजुर खानु। कस्तो अमर्छ यहाँ दाइ। अनि दाइ अस्तिदेखि मैले तपाईँलाई यहीँ देखिरहेको छु, हजुरको घर छैन, हजुरको परिवार छैन त?
छ नानी, बाबा आमा दाजु सबै छन्, तर
तर के दाइ?
म छोरा भएर जन्मिए तापनि नानी, म आफूले आफूलाई कहिल्यै छोरा सोचिनँ। म त आफूले आफूलाई पुरुषभित्रको महिला सोचिरहेको छु। मलाई यो केटाको कपडा लगाउँदा शरीर चिलाउँछ नानी। म त नारी भएर जिउन चाहन्छु।
जब मैले मेरो बाबा आमालाई आफ्नो पहिचानको बारेमा भने, मलाई उहाँहरूले घरबाट निकालिदिनु भयो बहिनी।
त्यसो भए आजदेखि तपाईँलाई दिदी भन्नु त,
हुन्छ।
सिर्जना दिदी भनेर बोल्नु।
हुन्छ। अनि बहिनी सानै छौ, म देखिरहेको छु त्यो दाइले तिमीलाई कति पिटिरहनुहुन्छ, कराइरहनुहुन्छ, गाली गरिरहनुहुन्छ। के तिम्रो बाबा आमा आफन्त कोही छैन?
सबै हुनुहुन्छ दाइ, तर म यहाँ आफ्नो रहरले आएकी होइन, परिवारको बाध्यताले आएकी के।
कस्तो बाध्यता बहिनी?
म सानो हुँदा बाबाले मालिकसँग ऋण लिनुभएको थिएँ, त्यही ऋण तिर्नको लागि म यहाँ ल्याएर पढाइदिन्छु लेखाइदिन्छु भनेर ल्याउनु भएको थियो, तर ठ्याक्कै त्यसको उल्टो भयो। तर दाइ, मालिकको छोरीलाई स्कुल जाँदा देख्दा मलाई पनि कस्तो मन लाग्छ पढ्ने र पढे लेखेर ठुलो सपना बोकेर आएकी थिएँ। शिक्षाको नाममा त सपनाको व्यापार भयो।
हेर त, यो सबै सामानहरू यता उता यता उता सब कहाँ छ? यी हेर त यसलाई, के गरेको छ तिमी यहाँ? तिमीलाई काम गर भनेको होइन? कसँग बसेर यो त हेर, यी बाबा यस्ताको पनि सङ्गत गर्न थालिस् त। अब मेरो व्यापार के हुन्छ भन् त पहिला? मेरो व्यापार डुब्नु भने बाबा बाबा, यी हेर, खाना पनि दिएको छ यसले, यसको पैसा कसले दिन्छ भन् त? कसरी दिन्छ? तिमीलाई त तिम्रो बुवाले, तिमी चुप लागेर बस, तिमी चुप लागेर बस, खाना पनि फ्रीमा खाछस् अनि यहाँ बोल्छस् त बिचमा बोल्ने होइन त।
दाइ त्यस्तो नगर्नु न, दाइ त्यस्तो नगर्नु न,
यता यता, तिम्रो बुवाले यति भारी पैसा मसँग लिएर गएको होइन, त्यसको ऋण चुक्ता गर्न तिमी आएको होइन यहाँ?
दाइ त्यस्तो नगर्नु, त्यस्तो
अनि यहाँ तिमी खाना दिने यसलाई? यो सबै पैसा तिमीले काट्छु मैले त्यहाँ। खुरुक्क यहाँ
म जान्न,
दाइ त्यस्तो नगर्नु,
खुरुक,
म जान्न दाइ,
दाइ छोडिदिनु, छोडिदिनु न बहिनीलाई दाइ, छोडिदिनु न
त नबोल भनेको होइन, त नबोल पहिला, त खुरुक्क यहाँ, खुरुक्क
मालिक छोडिदिनु न, मालिक छोडिदिनु
दाइ, दाइ त्यस्तो
काम गर्ने,
न।
नगर्नु, दाइ त्यस्तो नगर्नु न, छोडिदिनु न बहिनीलाई दाइ, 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 दाइ।
त खुरुक्क यहाँ भने, खुरुक्क हिँड्न।
रहेका थिए घरबाट निकालिएका सुरज, जसलाई एक होटलमा काम गर्ने बालिकाले उद्धार गर्दै थिइन्, खाना दिँदै थिइन्। सुरज सडक पेटीमा सुतिरहेका थिए दिन रातदेखि। न गाँस थियो न आवाज थियो। त्यही बीचमा नजिकैकी होटलकी एक बालिका, जसलाई पनि सानै उमेरमा उनका बुबाले ऋण तिर्न नसक्दा कमलरे बनाएर होटलमा राखेका थिए। ठुलो सहर, विशाल सहरमा पढ्ने रहर बोकेर आएकी थिइन् ती बालिका, तर विडम्बना न स्कुलको मुख समेत देख्न पाइनन्। होटलमा मजदुरी गर्दै एक छाकले उनले आफ्नो दिन रात बिताइरहेकी थिइन्। यी त हाम्रा समाजमा घटेका यथार्थ केही उदाहरणका पात्र मात्र हुन्, काल्पनिक होइनन्, यथार्थ हुन्। यस्ता त हाम्रा समाजमा धेरै छन्। अब के सुरजले आफ्नो अधिकारको विषयमा बोल्न सक्ने भए यो यात्रा अर्थात् सुरजको जीवनमा कस्तो मोड आउला त, त्यो भने हेर्न बाँकी छ। आउनुहोस्, अब उनै सुरज घरबाट निकालिएपछि केही वर्षपछि आफ्नो लागि आफै बोल्न थालिसकेपछि यो घटनाले कस्तो मोड लिएला त, त्यो हेर्न बाँकी छ। हामी तपाईँको ध्यान त्यतैतर्फ लग्दैछौँ।
यसमा भ्रष्टाचार बढ्यो है।
अँ मम्मी ड्याडी एकचोटि हेर्नु न दाइ कस्तो केटी जस्तै लिपस्टिकहरू लगाएर बसिरहनु भएको छ क्या।
के भन्छौ तिमी?
एकचोटि हिँड्नु न, म ड्याडी कस्तो लिपस्टिकहरू लगाउँदै बस्नु भएको छ क्या, एकचोटि हेर्न हिँड्नु न,
त्यसले होला तिमी खेल्न जाऊ, पढ्नु पर्दैन तिमीले। के भएको? पढ्न जाऊ भनेको
हे
एकचोटि हेर्न हिँड्नु न
होइन?
भगवान्, छोरा।
दाइलाई, हेर्न हिँड्नु न एकचोटि दाइलाई, हेर्न हिँड्नु न प्लिज, हेर्न
पढ्न जाऊ होइन? मलाई नसोध, म यो भर्खर बसेँ।
के भन्छौ?
एकचोटि हेर्न हिँड्नु न, यता हेर्नु त।
के गर्यो दाइले? खै हे भगवान्, के गरेको बाबु तिमीले यस्तो?
ल ल ल ल,
आमा मलाई कस्तो मेकअप गर्न मनपर्छ, मलाई कस्तो केटी भएर हिँड्न मनपर्छ, मलाई पनि तपाईँले जस्तै केटी कपडा लुगा लगाउनु मनपर्छ आमा।
के भन्छौ तिमी यस्तो?
तँलाई केटीको लुगा लगाउनु मन लाग्छ? तँलाई केटीको लुगा मन लाग्छ?
के भने यस्तो?
त मेरो छोरा हुन्छ।
यस्तो के भने?
तँलाई के भएको? के भएको? के भएको?
सुन छोरा, यस्तो गर्नु हुँदैन। छोरा मान्छे भएर यस्तो सबै लाउनु हुँदैन, यो सबै पोस, यस्तो गर्नु हुँदैन।
आमा मलाई बुझ्नु न,
तिमीले यस्तो लायो भने समाजले के भन्छ? हँ, छोरा भएर यो सबै साडी दुपट्टा लाएर हिँड्नु के भन्छ?
आमा मलाई बुझ्नु न, आमा
बाबाको इज्जत के हुन्छ भन त? त्यस्तो गर्ने होइन नि, त्यस्तो गर्नु हुँदैन,
मलाई बुझ्नु न, आमा मलाई बुझ्नु न, आमा मलाई केटा कपडा छोरी चिनाउँछ आमा, म छोरी बन्न चाहन्छु आमा, मलाई बाबा मलाई बुझ्नु न, म तपाईँको सन्तान होइन र मेरो मन, मेरो इच्छा, मेरो चाहना सबै महिलाको जस्तो छ, मलाई बुझ्नु न आमा।
त्यस्तो गर्नु हुँदैन नि।
तँलाई मैले छोरा बनाएर जन्म, तैँले मेरो इज्जत फाल्ने।
एकछिन के, एकछिन।
तैँले, तिमी चुप लाग, तिमी चुप लाग। तिमीले गर्दाखेरि तिम्रो मायाले कुलकुलेको हो, तिम्रो मायाले कुलकुलेको।
आमा, आमा, आमा,
तँ जस्तो मान्छेले मेरो परिवार वंश सबैसँग मेरो इज्जत, मेरो इज्जत।
हाम्रो बच्चा कहाँ?
तुरन्त के कुरा सुन्नु,
मेरो कुरा पनि सुन्नु न, मेरो कुरा पनि
एकछिन एकछिन एकछिन।
के कुरा सुन्नु?
म हजुरको सन्तान होइन र? मेरो पनि इच्छा आकाङ्क्षा हुँदैन र? हजुरले नबुझे कसले बुझ्छ? मेरो पनि एउटा साथी थियो, त्यसले पनि सुसाइड गरेर मरेर ज्यान आत्महत्या गरिसक्यो। तपाईँ जस्तै परिवारले नबुझेर के म पनि
म पनि मलाई चाहिएकै छैन, मलाई त्यस्तो सन्तान चाहिएकै छैन। मलाई
त्यही अवस्थामा जाउँ, म पनि भन्नु त, म त्यही अवस्थामा जाउँ।
जहाँसुकै जा, जेसुकै मलाई मतलब छैन,
म
एकछिन एकछिन एकछिन।
हुँदैन। तिमी चुप लाग, तिमी चुप लाग। त निस्कि, त निस्कि, त निस्कि, त निस्कि,
स्टप।
त निस्कि, त म मेरो लागि त निस्कि, त निस्किनै पर्छ।
कहिलेसम्म निकाल्नुहुन्छ मलाई? तपाईँले हेर्ने नजर, सोच्ने शक्ति र गर्ने व्यवहारमा परिवर्तन ल्याउनुहोस् न बुवा। त्यो भाइ तपाईँलाई प्यारो भयो, आज मैले एउटा चोला मात्रै फेर्दा तपाईँलाई म अप्ठ्यारो भएँ। के बिगारेको छ यो साडीले? के बिगारेको छ यो लाली र टिकाले? सन्तान सन्तान एउटै होइनन्?
त सक्छस् आँट्छ तँलाई जिन्दगी यसरी बिताउन? सक्छस् समाजमा हिँड्न?
तपाईँको सन्तान हो, तपाईँमा यो जोस, जागर, हिम्मत छ भने म भित्र पनि छ त्यो हिम्मत।
आज म छु, तेरी आमा छ, आज तँलाई हेर्छ, हुर्काउँछ, पढाउँछ, लेखाउँछ। भोलि हामी हुन्छ यो परिवार, यो समाज, यी नाता गोता, यो राष्ट्रसँग लड्न सक्छस् त? सक्छस्?
सक्छु बुवा, यदि तपाईँले मलाई यही साथ, सहयोग र समर्पण दिनुभयो भने यो समाज, यो परिवारसँग मात्र होइन, म सिङ्गो राष्ट्रसँग जुझ्न सक्छु, अनेकौँ परिवारसँग लड्न सक्छु।
ठिक छ,
भोलि बिहान तपाईँले मलाई साथ दिनुभयो भने हजारौँ हातहरूले मलाई साथ दिनेछन्।
ठिक छ, ठिक छ। जस्तो भए पनि सन्तान होस्, मेरो सन्तान होस् त। तर एउटा कुरा याद राख, त मेरो घरमा बस्दाखेरि मेरो परिवार, मेरो नाता गोता, मेरा आफन्तीको अगाडि त छोरा होस्, छोरा भएर बस्नुपर्छ, छोरा भएर बाहिर जा, जे गर मलाई मतलब छैन, तर त मेरो परिवारभित्रमा मेरो छोरा बनेर बस्नुपर्छ। त्यतिसम्म स्वीकार्छु म, अरू मलाई मतलब छैन। तैँले जे गर्छस्, जसरी गर्छस्, तेरो जीवन हो, त जी, त जी।
तर बुवा, म यो मेरो अस्तित्वलाई गुमाउन चाहिँ सक्दिनँ। म जे छु म त्यसैमा जिउनेछु। यसलाई पनि तपाईँले स्वीकार्नुपर्छ।
ठिक छ, ठिक छ।
केही वर्षपछि घरबाट निकालेकी उनै सिर्जना, उनै सुरज सिर्जना बनेर आउँछिन्। सुरज बनेर घरबाट निकालिएकी थिइन्। जब उनमा भएको आँट, साहस, हिम्मतले गर्दा उनी सिर्जना बनेर आइपुग्छिन् र यति बेला उनले आफू जस्तै यो सृष्टिमा रहेका अन्य साथीहरूको आवाज बनेर पनि बुलन्द ढङ्गले उनी अघि बढिरहेकी छन्। आउनुहोस्, अब हामी यो कथालाई फेरि अलिकति फरक मोडमा लैजान्छौँ तपाईँहरू माझमा।
Oh my God.
कति गर्मी क्या है।
कहाँ जान आँटेको?
हामी यतै रेस्टुरेन्टमा जाउँ भनेर चिया गफ गरौँ न होइन, धेरै बेला भेटेछ, मनका कुरा पनि गर्नुपर्ने छ।
के ठाउँ हो यस्तो?
बस न बहिनी, बस न, बिस्तारै ठाउँ त म्यानेज भइहाल्छ नि। बहिनी यहाँ दुईवटा चिया खाइदिनु,
Sure.
दुईवटा मिल्की ल्याइदियो त।
मिल्कै
मिल्क भएन भने के थाहा छैन? चिया, दुध, दुधको चिया।
हजुर, दुईवटा ल्याइदिनु।
कस्तो ठाउँमा ल्याएको?
के गर्ने बेबी,
ठाउँ पनि सफा छैन, कस्तो अनपढ गवारहरू भएको ठाउँ हो।
यता अहिले यस्तै छ कि बेबी, चिन्ता नगर न। अनि अरू सुनाउ के छ नयाँ ताजा? यतिमा भेट्दाखेरि तिम्रो यस्तो ठाउँको नगर न।
कति टाइम लाग्यो? टाइम हेर, कति टाइम लाग्यो चिया ल्याउनु पनि।
ए बहिनी, छिटो चिया ल्याउ त।
फाइभ स्टार होटलमा लिएर जान्छु भनेको थियो, के हो यस्तो so cheap? Oh my God.
Five star होटलमा जाउँला नि बिस्तारै, चिया हो चिया खाउँ न। सुनाउ के छ नयाँ ताजा?
के हो यो? कति नमिठो चिया।
के भयो बेबी?
कस्तो ठाउँ हो यो? चिया पनि गतिलो बनाउन आउँदैन।
ए बहिनी, साउलाई बोलाएर ल्याऊ,
यस्तो हिसाब किताब पुरै बाँकी बाँकी छ।
के भयो भाइ?
साउलाई बोलाएर ल्याऊ नि पहिला। के भयो के भयो नि, साउलाई बोलाएर ल्याऊ।
हो नमस्कार नमस्कार।
नमस्कार नमस्कार छोड्नु, यो के हो चिया? यो चिया, यो के चिया हो?
के भयो सर, के भयो के भयो?
यो चिया टेस्ट गर्नु एकचोटि।
चिया मन परेन तपाईँलाई?
यस्तो के हुन्छ, फोहोर छ, यस्तो छ, हेर्नु त, मेरो गर्लफ्रेन्ड रिसाएर हिँड्न लागिसक्यो। के हो यो? तपाईँले के गर्नुभयो यो?
ओ
यस्तो हुन्छ, कसलाई राखेको काम गर्ने?
ए बहिनी, यो के गर्यो तिमीले यहाँ? यस्तो चिया बन्छ?
No, I like no, my boy, I like
2 वर्षदेखि काम गरिरहेको छौ, अहिलेसम्म तिमीलाई बनाउन आएन चिया? यहाँ मेरा कस्टमरहरू छन्, यीहरूले रिसाएर गयो भने फेरि धक्क लाग्दैन?
3 महिना भयो।
यो तिमीलाई थाहा छैन? यी त ए रोक्नु रोक्नु न, रोक्नु न, रोक्नु न।
भयो।
यहाँ सबै रिसाएर गयो तिम्रो लागि, तिम्रो कारणले गर्दा। अब कसले पैसा दिन्छ यसको त?
मैले त ठिकै बनाएको थिएँ त।
कस्तो ठिक ठिक बनाएको छौ, यस्तो हुन्छ ठिक। तिमीलाई सबै कुरा पाएको छौ, सबै कुरा गरेको छौ, तै पनि तिमीलाई अहिलेसम्म तिमी गर्न सकेनौ?
मैले जानेकै यति हो।
कस्तो जाने कि तिमीलाई अहिले त्यहाँ खुरुक्क तिमी यता गर पहिला त। बुवालाई यति ऋण लिए त्यो बेला सोचेनौ तिमीले कस्तो सिक्ने कस्तो नसिक्ने? तिमीलाई त अहिले त्यहाँ खुरुक्क गर, त्यो गर खुरुक्क।
नगर्नु के मालिक।
के मालिक खुरुक्क गरेर त्यहाँ काम गर्दा पहिला
कहिलेसम्म सहने मैले तपाईँको ज्यादती? जान्न म।
किन जान्नु? ऋण कसले तिर्छ? किन जान्नु? खाना पाएको छ, बस्न पाएको छ, लगाउन पाएको छ।
कहाँ खान पाएको छु? त्यही बासी भात त खान पाउँछु मैले। कहिले राम्रो एक चौमिनको खान पाएको छु मैले?
अनि तिमीलाई 5 स्टार होटलको खुवाउने त्यसले?
फाइभ स्टार होटलको भनेको होइन, तपाईँले जस्तो खानुहुन्छ मलाई पनि त्यस्तै खान दिनुहोस् भनेको त हो नि।
अनि मेरो रुतबा के हुन्छ भोलिको दिनमा? कसले मेरो रुतबालाई ख्याल गरिदिन्छ त भोलि? मैले त्यति बनाएको छु, त्यति गरेको छु, त्यति उस गरेको छु, त्यो कहाँ जान्छ त? लगाउन पाएको छ, सुत्न पाएको छ, सबै कुरा गर्न पाएको छ, अहिले तिमीले कमी भयो? यस्तालाई तपाईँ त बेकारमा मैले यहाँ गरेको छु।
कहाँ सुत्न दिनु भएको छ? भर्याङको त्यो कुनामा सुत्नुपर्छ कक्रक्क परेर, त्यही पनि ज्यान दुख्छ मेरो।
अनि तिमीलाई सोफा सेटको व्यवस्थापन गरिदिनु पऱ्यो मैले।
सोफा सेट भनेको छैन मलाई राम्रो, तपाईँ जस्तो ओछ्यानमा मलाई पनि राम्रो खानेकुरा सुत्ने ठाउँ दिनु भनेको मात्र हो।
सबै कुरा दिएकै छु त, तिमीलाई पढ्न पनि त दिएकै छु त।
कहिले पढाउनु भयो? कहिले पढाउनु? पढाएको प पनि छैन।
किन गएको? 2 दिन पढाएको होइन स्कुल तिमीलाई? 2 दिन पढाएको स्कुल तिमीलाई।
2 दिनमा मैले के सिकेँ? मैले त आफ्नो नाम लेख्न पनि सिकिनँ।
अनि तिमी पढिसकेपछि त मैले कसरी आफ्नो बन्छु त? तिमी पढिसके मेरो बारेमा आउँदैन भोलि तिमी। तिमीले किन पढाउनु पर्यो? तिमी पढेपछि मेरो नोकरानी मेरो काम कसले गरिदिन्छ त? कसले राखिदिन्छ त काम गर्ने बेला? कसले कमाइ राखिदिन्छ त? कसले पढाइदिन्छ त?
पढेर म पनि ठुलो मान्छे बन्छु, हेर्दै गर्नुहोस्।
यसरी भन्छ। चुप लाग्यो त्यहाँ होइन? होइन भने बुवाको ऋण तिमीले अहिलेसम्म चुक्ता गरेको छैन। हेर, बुवाको ऋण त्यो त्यस्तै त्यस्तै छ तिमीले। त्यो बुवाको ऋण जबसम्म चुक्ता गर्दै तबसम्म त्यही बस्नुपर्छ, यही गर्नुपर्छ। बुझ्यो? अहिलेसम्म तिम्रो 50,000 दिन बाँकी छ अहिले।
तपाईँको ऋण चाँडै तिर्छु, तर यो दलदलमा म अब फस्दिनँ।
कहिले तिर्छौ? के गर्छौ यहाँ? खुरुक्क लगेर यहाँ काम गर, खुरुक्क गरेर होटलमा काम खुरुक्क गर, खुरुक्क गरेर काम गर, खुरुक्क गरेर भनेर भनेको काम गर।
जान्न म अब गर्दिनँ, गर्दिनँ।
किन गर्दैनौ तिमी? किन?
के गरेको तपाईँले यो?
हेर्नु न, यसलाई 2 वर्षदेखि काम लगाएको छु, गरेको छु। यसका बुवाले मलाई यहाँ होटल रेस्टुरेन्टमा छोडिदिएको होटलमा काम गर्नका लागि। अहिलेसम्म यसलाई चिया बनाउन आएर सुत्न दिएको छु, खाना दिएको छु, सबै कुरा गर्न दिएको छु, तै पनि यसले आज आएर मालिकसँग रुतबामा बोल्छ।
कति वर्ष भयो नानी?
भर्खरै 16 पुगेँ दिदी।
16 वर्षको नाबालिगलाई काम गराउँदा तपाईँलाई लाज लाग्यो?
अनि ऋण लिँदा कसरी, ऋण लिएको बेलामा चुक्ता कसरी गरिदिन्छ त यसले?
तिमीले कति ऋण लिएकी थियौ नानी?
बाले त 5000 मात्र लिनुभएको थियो। उहाँले सुन्दा सुन्दा बाले लिनुभएको थियो।
तिमीले लिएको थियौ कि थिएनौ ऋण? तिमीले लिएको हो? उसको बाउले लिएको ऋण उसले किन चुक्ता गर्छ?
अनि मैले कहाँ उसको बाउले खोज्न जाने त? उसको बाउ त छैन यो दुनियाँमा।
अनि उसको बाउले ऋण लगाएको भन्नुभयो भने तपाईँले?
हो
अनि उसको बाउलाई त भेटेर दिनुभएको थियो होला त।
हो,
अनि अब उसको बाउ जुन दुनियाँमा छ त्यही दुनियाँमा जानुहोस् खोज्न,
मैले पनि मर्नु पर्यो, हो जानु पर्ने मैले पनि।
त्यो तपाईँको इच्छा हुन्छ। यत्रो नाबालिकालाई 18 वर्ष क्रस गरेको छैन, तपाईँले काम अराउँदा, गाली गर्दा, धम्काउँदा लाज लागेन? तपाईँको मनमा हरी छैन?
अनि हरि गरेर के गर्नु? त्यो मेरो पैसा कहाँबाट आइदिन्छ त?
त्यो हामीले सोच्ने भएन, तपाईँले दिने बेलामा सोच्नु पर्छ, यदि उसले पैसा दिन सकेन भने मैले कहाँबाट असुल्छु?
अहिलेसम्म मैले जम्मा 40,000 पाएको छु, अहिले 50,000 बाँकी छ लिनलाई।
नाबालिका बालिकालाई काम अराउँदा तपाईँलाई जेल सजाय पाउन सक्छ, यति कुरा बुझ्नुहोस्।
म जेल जान्छु,
जानुहुन्छ,
म जेल।
जानुहुन्छ। रूढिवादी कुरा गरेर मान्छे जित्दैन, चिच्याउँदैमा सेयर भइँदैन।
अनि के गर्नुहुन्छ? उसको पैसा तपाईँले तिरिदिनुहुन्छ?
मैले किन तिरौँ? तपाईँले मलाई दिनुभएको छ?
अनि त्यसो भए त्यही काम गर्छ।
दिन्न मैले काम गर्न, उसलाई म लिएर जान्छु मेरो साथ। उसको आवाज छैन, उसको बोलिदिने कोही छैन भनेर लेख्नु भयो होइन? तपाईँको यो पिँजडाबाट मैले मुक्त गराउँछु उसलाई। तपाईँ जस्तो निर्दयी,
यो त एउटा पात्र मात्रै, यस्ता धेरै धेरै छन्, यस्ता कतिलाई गर्नुहुन्छ तपाईँले?
आज उसलाई गर्छु, भोलि अर्कीलाई गरौँला, पर्सि अर्कीलाई गरौँला, एक साथ त मैले पनि नभ्याउँला। समय आउँछ गर्न सक्छु। तपाईँले यस्तो खालको कार्य, यस्तो खालको नाबालिकालाई यसरी काम अराउनु भयो भने
हेर्दैछु आज एउटा लिएर जाँदै हुनुहुन्छ, भोलिको दिनमा त हजारौँ छन् यस्ता, कतिलाई गर्नुहुन्छ हेर्दैछु म।
हजारौँलाई बचाउँछु, तर तपाईँको आवाज नरम तरिकाले बोल्नु होला। हिँड नानी, आजदेखि तिम्रो जिम्मेवारी म लिन्छु।
घरमा सुख पाउली छोरीले भनेर आमाले ती छोरीको नाम सुखली राखिदिएका थिए, तर सुखलीलाई सधैँ दुःखै दुःख पर्यो।
बुबाले लिएको ऋणको कारणले गर्दा अरूको होटलमा काम गर्न पुगेकी थिइन्। थोरै आफ्नो आवाजलाई चर्को बनाउँदै थिइन्, आफ्नो अधिकारको लागि लड्दै थिइन् उनी सुखली। तर साहुले उनीमाथि हातपात नै गर्न थाले। तर फेरि हेर्नुहोस् त, उनी घरबाट निकालिएकी सुरज पछि सिर्जना बनेर आएकी थिइन्, जसले अहिले आफू मात्र होइन, आफ्नो समुदाय मात्र होइन, अन्य समुदायमा अन्यायमा परेका व्यक्तिहरूको आवाज पनि बन्न थालिन्। सिर्जनाको यो आँट, विश्वास, साहसले गर्दा आज हेर्नुहोस् त कति धेरै परिवर्तन भएको छ। अन्यायमा परेका पीडितहरूको आवाज बनेकी छिन् सिर्जना। यो यथार्थ कहानी हो, हाम्रै तिलोत्तमा नगरपालिका 8 की एक महिलाको कहानी हो। हवस् त, धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै।